डिभी लटरी 2026 को रिजल्ट वेटिङमा हुनुहुन्छ भने रिजल्ट पब्लिस हुने डेट फिक्स भइसकेको छ। आज मैले तपाईलाई यो भिडियो अन्तर्गत रहेर डिभी लटरी 2026 को रिजल्ट कहिले प्रकाशन हुन्छ सम्पूर्ण जानकारी दिनेछु। यदि तपाईले यसबारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब साथीहरू, यसबारे जान्नभन्दा पहिले यहाँ कतिपय साथीहरूले मलाई रेगुलर रूपमा कमेन्ट गरिराख्नुहुन्छ डिभी लटरी क्यान्सल भएको छ कि छैन भनेर। रिसेन्ट सिनेरियोको कुरा गर्ने भने डिभी लटरी क्यान्सल भएको कुनै पनि अझैसम्म यहाँनिर न्युज मैले सुनेको छैन। त्यसकारणले तपाईँले अहिलेको अवस्थामा डिभी लटरी क्यान्सल भएको भनेर नबुझ्नुहोस्। आगामी समयमा अब कुनै पनि अपडेट आयो भने मैले तपाईँलाई जानकारी गराउनेछु। तर रिसेन्टली भन्यो भने डिभी लटरी 2026 को लागि जुन हामीले फर्म एप्लाई गरेका थियौँ त्यस अन्तर्गत अब नतिजा प्रकाशन हुने भएको छ। कुन मितिमा प्रकाशन हुनेछ म डिटेलमा तपाईँलाई जानकारी दिन चाहन्छु। जस्ट कम्प्युटर स्क्रिन सेयर गरेर जस्ट हामी कम्प्युटर स्क्रिनमा आइसकेका छौँ। तपाईँले कुनै पनि ब्राउजरमा dvprogram.state.gov भनेर जस्ट इन्टर गरिदिनु होला। इन्टर गर्दा बित्तिकै हामी डिभी लटरीको ओफिसियल साइटमा आउनेछौँ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ DV 2026 entrants may enter their confirmation information through the link below starting at noon on May 3, 2025 भनेपछि मे 3 मा डिभी लटरी 2026 को नतिजा प्रकाशन हुनेछ। मे 3 भनेपछि जस्ट तपाईँलाई म देखाउन चाहन्छु, जस्ट तपाईँ हाम्रो पात्रोको वेबसाइटमा आएर यसको क्यालेन्डरमा चेक गर्नुहुन्छ भने जस्ट यहाँनिर चैत रहेको छ, यतापट्टि जाउँ हामी वैशाख भनेपछि वैशाखमा पर्छ यो, र यहाँनिर हेर्न सक्नुहुन्छ मे महिनाको 3 तारिक भनेपछि यहाँनिर क्लिक गर्ने भने तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर वैशाख 20 गते, वैशाख 20 गते हामीले डिभी लटरी 2026 को नतिजा चेक गर्न सक्नेछौँ। भनेपछि त्यो दिन शनिबार रहेको छ। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले राम्रोसँग बुझ्नुभएको छ। मे 3 मा हाम्रो डिभी लटरी 2026 को नतिजा हामीले चेक गर्न सक्नेछौँ र त्यो बेलामा मैले तपाईँलाई अपडेटेड भिडियो ल्याएर कसरी चेक गर्ने सबै डिटेलमा जानकारी दिनेछु। त्यसैले गर्दा च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला। मसँग पर्सनल जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.